धरानमा कार्यरत सञ्चारकर्मी सञ्जिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलामाथि कुटपिट गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचमा विवाद हुँदै आएको थियो। विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमला विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामकको रूपमा खनिँदै आएका छन्। धमलामाथि आक्रमण गर्नेहरू पक्राउ परे लगत्तै उनीहरूलाई इन्द्रुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा भनेकी छन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरेका थिए। धमलाले मोबाइल खोज्ने प्रयास समेत गरेको उल्लेख गर्दै भनेकी छन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठुलो धक्का दिएको छ। म बिरामी अवस्थामा उपचारको लागि पुगेको थिएँ। यस्तो अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु, त्यो पनि सार्वजनिक स्थानमा, कुनै पनि व्यक्तिको सहन गर्न सक्ने कुरा होइन। अस्पताल भनेको उपचारको लागि, शान्तिको लागि र सुरक्षित ठाउँ हो, तर यहाँ उल्टै असुरक्षित महसुस गरायो, उनले लेखेकी छन्। धरानका मेयर साम्पाङले महिलाहरू पक्राउ परेपछि सुनसरी प्रहरी निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर भनेर लेखेका छन्। यस्तै उनले दमन नगर विस्फोट होला भनेर पनि धम्कीको शैलीमा लेखेका छन्। केही दिनअघि सार्वजनिक सुनवाईका क्रममा सञ्चारकर्मी सञ्जिता धमलाले धरानका जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न गरेकी थिइन्। उनले प्रश्न गरेपछि मेयर साम्पाङले धमलालाई कार्यालयमा बोलाएर पक्राउ गर्न निर्देशन दिएका थिए। उनलाई प्रहरीले पक्राउ गर्न खोजेपछि लछार पछार भएको थियो। सञ्चारकर्मी भएको थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। धमलालाई कारवाही नभएको भन्दै धरानका मेयर साम्पाङले कारवाहीका लागि गृह मन्त्रालयमा पत्र पठाएका थिए। धमलाले पनि सुरक्षाको लागि माग राख्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै